मंसिर पहिलो हप्तामा नेपालका वाणिज्य बैंकमा 9 अर्ब रुपैयाँ निक्षेप बढेको छ, तर कर्जा लगानी भने स्थिर रहेको छ। 29 कार्तिकमा 26 खर्ब 40 अर्ब रहेको बैंकहरूको कर्जा लगानी मंसिर 6 गतेसम्म पनि 26 खर्ब 40 अर्बमै अडिएको नेपाल बैंकर्स संघले जानकारी दिएको छ। कार्तिक 22सम्म 28 वाणिज्य बैंकहरूको लगानी 26 खर्ब 31 अर्ब रुपैयाँ रहेको लगानी 29 कार्तिकमा 9 अर्ब रुपैयाँले बढेर 26 खर्ब 40 अर्ब रुपैयाँ पुगेको थियो। यस अवधिमा निक्षेपमा भने सुधार भएको छ। 29 कार्तिकमा निक्षेप 29 खर्ब 74 अर्ब रुपैयाँ रहेकामा मंसिर 6 गतेसम्म आइपुग्दा बढेर निक्षेप 29 खर्ब 83 अर्ब रुपैयाँ पुगेको संघले जनाएको छ। नेपाल राष्ट्र बैंकले कर्जा तथा निक्षेप बीचको अनुपात सीसीडी रेसियो 80% हुनुपर्ने व्यवस्था छ। जसअनुसार एउटा बैंकले 100 रुपैयाँ निक्षेप लिएर 80 रुपैयाँ मात्रै कर्जा लगानी गर्न पाउँछ, तर यहाँ निक्षेप थोरै जम्मा हुँदा पनि कर्जा लगानी राम्रै भएको छ। 5 महिनाको अवधिमा निक्षेप भने अर्ब रुपैयाँ भन्दा पनि कम जम्मा भएको छ। असार मसान्त 2076सम्म 28 वाणिज्य बैंकहरूमा 28 खर्ब 78 अर्ब रुपैयाँ निक्षेप संकलन भएको थियो। त्यो अहिले बढेर 29 खर्ब 83 अर्ब रुपैयाँ पुगेको छ। बैंकहरूले 5 महिनामा 1 खर्ब 46 अर्ब रुपैयाँले कर्जा लगानी बढाएका छन्। वाणिज्य बैंकहरूले असार मसान्तसम्म 24 खर्ब 98 अर्ब रुपैयाँ कर्जा लगानी गरेका थिए। कार्तिक मसान्तसम्म आइपुग्दा बैंकहरूको 1 खर्ब 46 अर्ब रुपैयाँले कर्जा लगानी बढेर 26 खर्ब 40 अर्ब रुपैयाँ पुगेको नेपाल बैंकर्स संघले जानकारी दिएको छ। यस अवधिमा निक्षेपभन्दा कर्जा लगानीको वृद्धि दर बढी देखिएको छ। सामान्यतया बैंकहरूको निक्षेपभन्दा कर्जा कम हुनुपर्छ।